तपाईँहरूलाई एउटा कुरा विश्वास लाग्छ यो कलियुगमा होइन? सो अहिले 2026 चल्दैछ, तपाईँहरूलाई पनि थाहा छ होला। एन्ड हामीको उमेर चल्दैछ अहिले 22 होइन? सो 26को यो जेनेरेसन हो। 26को जेनेरेसन भन्नु गयो भने इभन 2010बाट लिएर 26सम्म जति पनि यङ जेनेरेसनहरू हाफ जुन चाहिँ अब माइनर मतलब म्याच्योर्ड भएको छ होइन, उनीहरू सबैलाई म अब एउटा चिज देखाउन जान्छु होइन। सो किनकि आजकलको यङ जेनेरेसनमा बेसी न बेसी भनौँ भने 60, 55, त्यसको बादमा लाठी टेक्नु थाल्छ। कोही बिमार भएर या त घरमा ढल्किराखेको हुन्छ होइन। सो अहिले पनि कलियुगमा मतलब यङ जेनेरेसन यो 2026को मान्छेलाई म यो भन्न चाहन्छु कि होइन, जति सक्छ त्यति हार्डवर्क गर, बी स्ट्रङ होइन। जति हार्डवर्क गर्छ नि त्यतिसम्म लङ लास्टिङ हुँदो रहेछ। किनकि आज मैले थाहा पाएँ खुद आफ्नो बाजेदेखिबाट है। उहाँ देख्दैछ पर, उहाँ हेर्नुहोस् हाम्रो बाजे। अहिले हाम्रो बाजेको कति उमेर भएछ थाहा छ तपाईँहरूलाई? 85। 85मा त अहिले मान्छेहरू बिस्तारामा लाग्छ हजुर होइन। हाम्रो बाजे हेर्नु 85 इयर्समा, मैले चाहिँ भनेको अब नगर्नु भनेर होइन, अस्ति पनि मैले भन्थेँ नगर्नु भनेर, बाजेले खुद इभेन भन्यो अगर मैले गरिनँ भने म थला परेर बस्छु, त्यस्तो खुद भन्छ कि बाजेले चाहिँ। अनि यहाँ हेर्नु चाहिँ बाजे खुदै आएर यो जग्गा आली साली काटेर पनि गयो यहाँ हेर्नु। एन्ड आली पनि यहाँ लगाइदियो यतिसम्म। अनि म चाहिँ जोत्दै थिएँ होइन, यो बिहान 5:30 बजी लिएर जोतेको, बहुत ठुलो डब्बा छ, जोत्नुको लागि 12 बज्छ होइन, कम त ठुलो डब्बा छैन। एन्ड बाजे बिहानबाट दुई बार आइसक्यो थाहा छ, बिहानबाट दुई बार, किनकि कतापट्टि आली लाउने कतापट्टि के गर्ने उसले हेर्दै जान्छ कि। अनि त्यसको बाद घर पुग्यो, घर पुगेर फेरि घुरेर आयो कोदालो लिएर। अनि त्यसको बादमा त आली पो लाउनु थाल्यो बाजेले होइन। सो म पनि अब हल्का यहाँ ठन्डामा रखेको छाउमा खाजासाजा खाइसकेर। एन्ड हाम्रो बाजेले चाहिँ बहुत खतरनाक काम गर्ने रहेछ, किनकि बाजेहरू पहिला पहाडमा डोको बोकेर घुम्थ्यो सानोबाट, मतलब मकै खान्थ्यो त्यस्तो। एन्ड बाजेले चाहिँ हेर्नुहोस् अहिले पनि उहाँ हेर्नु, उहाँ गएर पट्टा उठाएर ल्याउनु खोज्दैछ। उहाँ हेर्नु यत्रो भारी पट्टा गोरु दौडा गोरुले तान्नुको लागि 12 बज्छ, उहाँ गएर पट्टा उठाउँदैछ। के भन्नु हाम्रो बाजेलाई, सकि नसक्यो भने गरेको गरे गर्छ। घरमा पनि एकछिन टुक्रुक बस्दैन, घरि टक्री बुन्छ, घरि ग्वाली गयो हेर्छ, कता कता गर्छ गर्छ। एन्ड हामी चाहिँ खालि हलो जोताइ, त्यसको बादमा गएर घरको काम जे भन्छ अब बाजेले त्यो मान्नुपर्छ नि त होइन। लेकिन हाम्रो बाजेलाई चाहिँ मान्नुपर्छ, बाजेले यो सिकिदियो कि अब यो जेनेरेसनमा अगर काम गर्नु सकेन भने सोच्छु कि त्यो मान्छे थला परेर जिन्दगीको अन्तिम सास गन्ती गरिरहेको हुन्छ। हाम्रो बाजेले चाहिँ सिकाइदियो त्यति भए पनि। हामीहरू अगर यतिको उमेरमा पुग्यो भने त साँच्चै हामी हस्पिटलको बेडमा नभए माथि पुगिरहेको हुन्छ। बेसी न बेसी त हामीको त लास्टिङ यो जेनेरेसनको 2010बाट लिएर यताको जेनेरेसन त बेसी न बेसी 55, 60 म्याक्स मेरोतिरबाट चाहिँ। त्यसको बादमा त टिक्दैन जस्तो लाग्छ, किनकि त्यो जमानाको खाना र यो जमानाको खाना मिल्दैन नि त गाइस। अहिलेको छ मेडिसिनको खाना, त्यो जमानाको छ एकदम हेल्दी नेचर होइन। गाइस इन्जोय गर्दै अब घामको इन्जोय, 34 डिग्री या 35को तापमान है। त्यसलाई पनि भनिन्छ गाइस, हार्डवर्क गर, स्टे हेल्दी बस्नु सक्छ होइन। बाजेले चाहिँ यो सिक मलाई दिएर गएको छ है। एन्ड गोरु चाहिँ खोल्दैछु गाइस होइन। गोरुलाई चाहिँ अब लिएर जानुपर्ने, लेकिन कतातिर चाहिँ नभएको है। घुर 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 घुर। खालि यिनीहरू त रोपा बिगार्नु खोज्छ। ल, ल, जा। एन्ड अब चाहिँ यो पानी खोलिदिनुपर्छ, यो जग्गा नभए सुक्छ फेरि। बाजे लिएर यहाँ पट्टा राखिदिएछ, पट्टा मार्दै भन्नु, बट पट्टा माऱ्यो भने के हुन्छ, जुन चाहिँ मैले माटी तलबाट कपाएर निकालेको थिएँ होइन, हलोले एक्स्ट्रा माटी, त्यो पिग्लिँदैन। जस्तो कि यो पिग्लेको छ हेर। र अनि सायद भोलि यो दडा भएपछि पर्सिको दिन यो एउटा निगर्छ, त्यो एउटा माथिको डाँडाको जब पानी पर्छ त्यतिखेर लगाउने।
किनकि पानीको आशामा छौँ हामीहरू सबै होइन, एउटा डब्बाको लागि। अस्ति हुँदाखेरि गर्नु सक्थ्यो, बट त्यो चाहिँ पानी रोकेको थिएन किनकि आली भत्केको थियो होइन। त पहिलापट्टि पहिला पहिला भए बड्यामहरूले खेती गर्दाखेरि केही त गरेन, बट ट्र्याक्टर लाउँदाखेरि आली सबै भाङभुङ पारिदिएको थिएँ। ओइ भित्री जा, हेर यो रप्पामा हिँड्छ होइन, भित्री जा, सिधा जा, रप्पामा नहिँड, तिमीहरूलाई जस्तो लाग्छ हामीलाई पनि त्यस्तै लाग्छ, भित्री आइज। देख्यो यसको बानी कस्तो छ, खालि रप्पातिर हिँड्ने, यत्रो रस्ता देखिरहेछ, जा। अब त्यो उता फेरि बज्यू राख्नु राख्नु, रखाउनु रखाउनु बज्यू। गाइस हामी चाहिँ ट्र्याक्टर मारेको यहाँ माछा खोज्न आयो कि माछा। खोइ माछा कमल न, खोइ माछा निक्लिँदैन त अनि। माछै पाउँदैन हौ। अहिले भर्खर दुई तिनवटा माछा थियो, खोइ पाएको यसो गऱ्यो पत्थरमा ट्र्याक्टर लगाएको माछा पनि निस्किन थाल्यो यहाँ। खोइ यसो गरेर नि आफ्नो खेतीमा आएर बस्नु भने कति शान्ति लाग्छ, किनभने साँझको टाइममा हल्का ट्र्याक्टर लगाइदिएको थिएँ होइन, भोलिको दिन यो दुईवटा डब्बा रेडी हुन्छ। र अस्ति नाइटमा जुन चाहिँ मैले ट्र्याक्टर लगाएको थिएँ होइन, यो डब्बा चाहिँ अलिकति हल्का बाँझो छाडेको थिएँ, बट मैले आज जोतेर यो कम्प्लिट गरेको थिएँ, मजाले माटी निकालेको थिएँ। इभन प्लस त्यही काका आएको थियो उहाँ तल ट्र्याक्टर मार्नु बडो भएको थियो होइन। सो त्यहाँ मार्दाखेरि चाहिँ मैले भने अब मौकामा चौका होइन, काकालाई अब यसो आएर भनेको नि त, काका अस्तिको दिन बाँझो थियो, सो अलिकति मारिदेऊ, मैले आज जोतेर माटो निकाल्छु भने ए काकाले बिन्दास मारिदियो नि त, एकदम पुरा एउटा डब्बा घोटाइ मारिदियो अनि भ्यारा। सो यो चाहिँ अब बिहानदेखिबाट रोप्नु थाल्छ। अनि यो चाहिँ अलिक जोत्दै गर्छु होइन, यो चाहिँ अस्ति मारेर छाडेको नि त, पुरा यो पनि पचेर खत्तम भएछ माटी चाहिँ। दुईवटा डब्बा एकै दिन बनाउने। एन्ड यो चाहिँ रहन्छ एकदम सुक्ना डब्बा चाहिँ, जहिले पानी आउँछ तहिले बनाउने, नत्र भने नबनाउने गाइस, किनभने दालै छरिदिने। सुक्नामा कहाँबाट पानी ल्याउनु होइन, मिसिनमा ल्याउँ भने पाइप बहुत लामो चाहिन्छ एन्ड मिसिनमा बहुत प्रेसर पर्छ। एन्ड ऊ त्यो दुइटा लास्ट डब्बा, मतलब भन्नु गयो भने यो चार डब्बा भोलि एकै दिनमा यो दुईवटा डब्बा हुन्छ, पर्सि त्यो दुईवटा डब्बा दिन्छु, निकर्सी त्यो खत्तम। एन्ड गाइस बाँच्छ एउटा डब्बा, त्यसको बादमा हुन्छ मैजारो। गाइस मैजारो कसरी मनाइन्छ तपाईँहरूलाई थाहा छ, हाम्रो गाउँमा जाँड लिएर कुखुराको मासु लिएर मजासँगले खाएर पराल टाउको तल सुत्नुपर्छ, तँलाई भन्छ मैजारो है। सो लासो फेपालो भन्छ नि मगरले न कसले, मगरले हो। सो ल्यासो फेपालो होइन, हामी चाहिँ छेचालो परालको तल चाहिँ मजासँगले जाँडसाँड खाएर चाहिँ सुतालो। एन्ड गाइस हाम्रो गाउँको नजारा हेर्नु, बेलुकाको टाइममा यस्तो हुन्छ, खेतीमा काम गऱ्यो भने यस्तै हुन्छ गाइस, लेकिन मजै कुछ अलग छ नि त। हेर न चारैतिर हरियाली बिन्दास, कति सुकुन लाग्छ है पथरमा आएर चाहिँ मलाई, शान्ति एकदम सुनसान, अरू मतलब केही चिजको साउन्ड आउँदैन होइन, यति बिन्दास लाग्छ मलाई चाहिँ। लु खेतीबाट आउँदै हिल्लैसँग म त भोकले चुइची अब चाहिँ घर जानुपर्छ है साथीहरू होइन, किनकि भोकले धेरै खरिसकेको छु। भात खाएपछि बादमा चाहिँ सोच्छु ल, नुहाइधुवाइ गर्नुको लागि हात खुट्टा धुनु।
पर्दैन भयो।
पर्दैन, भयो। यहाँनिर चाहिँ रक्सी माग्दैछ, सोध्नु त। यहाँ माग्दैछ रक्सी। यहाँ। यहाँ। भाइले एक गिलास मात्रै दिएको लिएर।
हुँ?